ढोका ढकढक गऱ्यो हौ, खोलौँ न खोलौँ।
Breakfast coffee morning guys. ए
हेलो गुड मर्निङ। ल कफी आयो हाम्रो। होइन यो के अरे कफी चाहिँ ऊ हो कि के हो, वेटर हो कि तपाईँ को हो?
म वेटर हो यो होटलको होइन।
अँ
तपाईँहरूलाई डबल सर्ट क्यापुचिनो छ, यहाँ सुगर छ होइन।
डबल सर्ट। अँ
सुगर कति के कति खानुहुन्छ खानु होला। हजुर नमस्कार।
नमस्ते नमस्ते।
अनि गाइज, यहाँ गाइजहरूको हालत यस्तो छ। म तल गएर कफी ल्याएर आइसकेँ, मान्छेहरू उठेका छैनन्।
कति कति खाने हो?
सो साथीहरू गुड मर्निङ सबैजनालाई, welcome back to the NM vlog है त। अनि म चाहिँ आफै हाल्छु पुमा, तपाईँले हाल्नु। अनि चारवटा तन्दुरी रोटी आउँदैछ कफीसँग खाने।
निर्मलको छोरीले चाहिँ चिनी कति लाउने?
उसले आफै लाउँछ, उसले आफै लाउँछ कि।
म
अनि साथीहरू आज हामी बेनीमा बास, बेनीसम्म आइपुग्यौँ हिजोबाट। अनि आज बेनीमा बास बसेर हामी फेरि अब लाग्न आँटेको पोखरा।
सरदाले अघि नै खाइसकेछु।
कफी सफी खाएर होइन,
मेरो गोजीमा
कफी सफी खाएर हामी जान्छौँ। यहाँ यो चाहिँ बेनी हो। बेनीको बजार जता माया त्यतै छ नजर, झिले मिले जाले रुमाला भयो।
सबै पागल मात्रै भेला भइएछ।
होइन पागल होइन, यो भनेको एकदम रमाइलो फ्रेस मुड हो यो।
होइन कहाँको पागल
So let's make coffee and drink and go.
जानेर हो क्या, खा भन्नुपर्ने नि त।
यस्तो ढिलो हुन्छ नि।
बिसाइनु बोलाउनु पर्ने त पनि बिसाउन लुङ्गा चाहिँ भनेको तै पनि।
अनि लुङ्गा भनेर सकियो झन्। यहाँबाट टक्क कफी खाँदै उता तल कालीगण्डकीको भ्यू इन्जोय गर्नु न, हल्ला नगरिकन।
हाम्रो होइन, यहीँको हो यो।
यहीँको म त उहाँको सोचिरहेको थिएँ।
चप्पल यहीँको
म त्यस्तो चप्पल बोकेर हिँड्छु क्या।
हौ, चप्पल बोकेर कुद्छ हौ यो मान्छेहरू त हिँड्छ पो त्यो रेस्टुरेन्ट उयो गेस्ट हाउसतिर बसेर, गेस्ट हाउसतिर बसेर
कस्तो झन्डै निस्कियो।
यहाँ बाहिर रहेछ नि हिजो बोकेर हिँड्यो।
बोक्छ नि मान्छे। वा जाउ त रोटी लिएर आऊ।
म जानु
यहाँ ल्याउने मान्छे नै आएको रहेनछ क्या। अँ स्टाफै चारवटा तन्दुरी रोटी।
मै बुढीलाई कुदाउँछौ।
अँ तिमी बुढी नकुदी को कुद्छ त? सबैभन्दा कान्छी चाहिँ उही छ भनेर नि बुढी रे।
उनीहरू पनि माथि हिँड्नु आँटेको।
अँ सबै यहाँबाट चाहिँ अब बेनीको बजार गाई।
बेनीको बजार
मान्छेहरू माथि गाडी रिजर्भ लिएर जान्छ।
अँ बुलेरोहरू लान्छन्।
गाडी दिन्छ।
फाइनली हामी चाहिँ पर्वत जिल्लाको कुस्मा भन्ने ठाउँमा बन्जी एरियामा आइपुगेको छौँ। अनि बन्जी चाहिँ होइन, बन्जीको औतिर गइन्छ अब। बन्जी नहाने पनि।
मेरो
अनि
मेरो ज्याकेट नखोल्ने।
ज्याकेट खोलिबस्नु, यत्तिको ज्याकेट त
ठिक है।
यो त विन्ड प्रुफ ज्याकेट हो नि त। सेसाङ गर्नुपर्ने सेमालन। ए गाह्रो छ हौ राइड गर्नु पनि।
यहाँ मात्र हामीले भने जस्तो थोप्पा देखाइ
मैले बाचा कसमै खाइसके जुनी जुनी। हाम्रो स्कुटी चाहिँ खतरा बलवान हो क्या,
मान्छे त सब चढे जस्तो फिल भयो। ए यसले तानेर यहाँबाट तानेर।
माथि पुर्याएर जिप लाइन, यहाँबाट जिप लाइनहरू त गर्दा हुन्छ हौ। बन्जी नगरे नि जिप लाइन चाहिँ अब कुङ्स बन्जी नगरे नि जिप लाइन चाहिँ गर्नुपर्छ हौ। ल त्यो हामीले धुलीखेलमा गऱ्यो नि त्यो।
ए त्यो गरौँ ल।
अँ यस्तो उडेको टाइपको दसैँमा यो खेल्नुपर्छ, दसैँ हो नि त यो खेल्नुपर्छ क्या। कुङ्वाले देख्दै गर्दिन।
म त कस्तो झट्टै छोडेको।
यति हो क्या यो, यस्तै मात्रै हो यो। जस दसैँ मनाउनु भयो
त्यो घडे गर्दा चाहिँ अलिक डर लाग्ने रहेछ होइन, त्यो चोरिँदा चाहिँ डर लाग्ने रहेछ क्या, यसो गर्नु त यतिको त फेरि।
त्यसरी नै छोडिदिन्छ त नि। औ यहाँबाट बन्जी होइन, बन्जी चाहिँ नहानु अहिले।
जिप लाइन चाहिँ कुन होला नि?
कालीगण्डकी माथिबाट जिप लाइन यहाँबाट स्वार्रै जाने
जिप लाइन चाहिँ गरौँ कि
जिप लाइन हान्नु न।
कहाँसम्म रहेछ?
Zip line यहाँ कहाँसम्म टाँगेको छ जिप लाइन? कता टाँगेको छ यहाँबाट? यता हो? ए यता रहेछ नि त।
जिपलाइन चाहिँ यता हो।
यो यस्तो जानुपर्ने कुङमा त्यो खोला नि तर्छ,
यो पुरा खोला जान्छ, पुरै जङ्गल पछि बाटो जान्छ।
खोलै तर्छ है। ऊ रिसोर्ट हो तल, ऊ रिसोर्ट होइन तलको। यो कुदेर जानुपर्ने
के कुदाएर
डोरी डोरी
डोरी के छ साइकल?
होइन हौ, हामीलाई त ऊ बाँधेको हुन्छ अनि हामी चाहिँ त्यहीमा झुन्डेर जाने हो नि।
अनि तपाईँहरू त अस्ति साइकलमा चढेको जस्तो लाग्यो हो,
होइन होइन त्यस्तो होइन।
तल झुन्डेर हो।
अनि केले ल्याउँछ त?
माथि चाहिँ गाडीमा लिएर आउँछ, हाम्रो गाडी हुन्छ लिएर आउँछ।
ए तल यहाँदेखि लानु पुल चाहिँ यताबाट हो, पुल जाने टिकट पुलमा जाने नि टिकट
ए हो। ल साथीहरू, हामीले जिप लाइन पनि गरेन, बन्जी सन्जी पनि गरेन, अनि त्यो झोलुङ्गे के भन्छ त्यो बन्जीको पुलमा पनि गएन। बन्जीको पुलमा चाहिँ जानको लागि त्यतिकै टेक्नको लागि चाहिँ 500 रुपियाँ तिर्नुपर्ने अरे, त्यहाँ पनि गइएन होइन।
गइएन।
अब हामी कहाँ जान्छौँ भने गुफा जान्छौँ बरु,
विश्वकै अलौकिक गुफा भन्छ, कस्तो छ हेरौँ।
गुप्तेश्वर गुफा अरे नि त, जाउँ न यसो होइन। यस्तो यस्तो ठाउँहरू जानुपर्छ। त्यो के भन्छ आर्टिफिसियल ठाउँमा जानुभन्दा नि पौराणिक ठाउँ जानु राम्रो हुन्छ क्या। आर्टिफिसियल भनेको त मान्छेले बनाएको हो नि त। ओए वन काँक्री हो क्या यो, हेर त।
फर्सियो हो क्या निरुमा त के भयो, यो मनाङ मुस्ताङ हेरेर आएर त केही देख्दैन।
होइन यहाँ त आँखै नलाग्ने। ल बाटो यस्तो छ, दुईन
ल आउनु जाउँ, 6जना भइएछ यहीँ होला अब,
जाउँ न, कस्तो छ अब तलसम्म।
खै डर लाग्छ। पानी छ कि
अब हामी गुफा पस्न आँटेको साथीहरू,
निरु? हामी त्यो काठमाडौँको पर कहाँ पनि छिरेको होइन एकचोटि दाइहरूसँग जाँदाखेरि
गुप्तेश्वर गुफा कहाँ हो? ए त्यो त माथि नै हो, काठमाडौँ होइन भक्तपुर।
भक्तपुर पर पनि छिरेको।
के भन्छ त्यो
डर लागेर यता
डर लागेर हो गुङ? हँ पो भन्नुहुन्छ मोबाइलको बत्ती बालौँ न।
मोबाइलको बत्ती सबैजना सेसेसँग यहाँको पानी चोखो होस् है, सबैजनाले सोचेको कुरा पुगोस् होइन, रोग फेरि फेरि पनि आउनु पाउँ।
मलाई नि सेसे साङसाङ गर। ओम नमः शिवाय।
खै मोबाइल हौ
खै बत्ती बालौँ न एउटा। म त भिडियो गर्नु पर्यो।
खै त बत्ती सधैँ ल्याउ त।
के खोजेर हिँडेको जस्तो गरेर हिँड्नु न। केही त नदेख्दो रहेछ भिडियोमा त।
कहाँ भरे फर्किने अरे, के भन्यो त्यहाँ?
अँ यतैबाट फर्किने होला नि, केही देख्दिनँ त कुङमा।
यहीँ अरे बाटो। कुम्बा मलाई समात्नु न यहाँ
एकछिन है, यहाँ भिडियो नगर्नु पर्यो यस्तो आउँदैन साथी हो, गुफामा पसियो है अब। ल कुङ्स ओत ओत मागे सेवारो। पानी पनि पो पर्छ क्या हो यो त। ठ्याक्कै मलाई त लेबनानको त्यो जहिता गुरुत्व भन्ने ठाउँको याद आयो यार। खै अँध्यारोमा केही त देख्दिनँ।
आइपुग्यो आउनु गाइस। ओ अचम्म अचम्मै गुम्बा रहेछ ल।
अँ अलौकिक अरे नि त।
अब विश्व पो हेरे नि।
ल ओत मागे
दैव भगवान्को बाटो छ कि क्या हो? त्यो अर्को भाइ खोइ त, उसलाई पर्खौँ न।
आउँदै हुनुहुन्छ।
आउँदै हुनुहुन्छ।
ल ल दिउँला।
दिनुपर्ने रे। ए बाबाको पैसा
बत्तीको पैसा अरे एकजना बराबर बत्ती।
है
वाउ
शिवजी जस्तै क्या हुन्छ।
यो चाहिँ हेलो अन्त हाउ बाटो त टन्नै छ त कुङमा, टन्नै छ त बाटो त।
हाई निरु। ठिकै छ त।
यस्तोमा त अनि ओ यहाँ के छ ल है, यस्तो दामी दामी ठाउँ यार। वा
हाम्रो क्यामेराम्यानलाई पनि यसरी गरिदिनु।
मेरो क्यामेरा कस्तो खतरा हो त यहाँ। आमामामा यो त ठ्याक्कै त है। यहाँ देउराली पनि रहेछ गाइज,
ल शङ्ख हेर्नु न।
शङ्खहरू है आफै। आमामामा ओए ठ्याक्कै क्या उता त्यो लेबनानमा पनि ठ्याक्कै यस्तै छ।
यहाँ हेरौँ न। ल डेन्जर डेन्जर यार। टिको, चन्दनको टिको ल हो। फोटो खिच। यहाँ कहाँ पानी छ, म गर्छु ल।
ल हेर्नु, चमेराहरू पनि फुटिरहेको छ।
ल
दुध झरेको जस्तै छ। त्यहाँ थियो नि त।
यहाँ कहाँ चुहिरहेको
त्यहाँ कता छ कि अलि यता आउनु त। यहीँ छ। अलि भिजेको पारा स्टाइल हान त निरु।
कस्तो राम्रो पानी है।
ओ धारा आइरहेछ।
यहाँ टाउको नुहायो भने
के हो दुधले नुहाएको हो?
दुधले नुहाएको
ल ल ल ल अँ भयो भयो, सेतो भयो।
मेरो कपाल सेतो भयो।
तर साँच्चीकै दुधै झर्छ जस्तै क्या।
यहाँ
दुध जस्तै छ कि टुप्प यहाँ माथि हेरिरहनु
ल त
दुध यहाँ छिरेको मलाई पुन्तुङ पुन्तुङ गर्नु न।
दुधको टुप्पो रहेछ नि त माथि।
हो रहेछ क्या। ऊ माथि हेर्नु त।
तपाईँ नुहाउनु न ल, तपाईँको बाल
ल ल
नुहाउनु है कुङ्स। साँच्चै यहाँ म भिजेँ यार। ल मजाले नुहाउनु है।
ल मेरो अलिक एलर्जी छ कि यहाँनिर सबै लाउँछु एलर्जी छ क्या, यस्तो जिउ चिलाउने टाउको चिलाउने।
हँ होइन, यसले सबै जान्छ। ल
भयो।
ल
यता हेर्नु न, यता यो ढुङ्गाहरू
हो अहोइ
यो भगवान्को उनी हो क्या,
सबै यो पौराणिक हो क्या, पौराणिक एकदम। खाएको ल ठिक छ।
सबै दियो भइरहेछ क्या, कति राम्रो। अब घुमौँ होइन,
हामी नुहायौँ दुधले, पानीलाई दुध सम्झिँदा भइगयो जाउँ अब बिस्तारै।
let's go ल
ल अब चाहिँ हामी फर्केको अवस्था यो दुप्तेश्वर गुफाबाट साथीहरू होइन, एकदम एकदम विश्वकै अलौकिक गुफा नै रहेछ साँच्चै।
पानी पनि
तपाईँहरू पोखरातिर आउनुभयो भने,
सीता र उसको अरे के,
तपाईँहरू पोखरातिर आउनुभयो भने यता
सीता र काखमा लभ लवकुश।
एकचोटि घुम्नु आउनु होला काखमा।
लभ।
तर त्यस्तै देखिएको छ है यता, यहाँ शिवजीको जस्तो देखिएछ।
माथिहरू सबै दुध चुहिरहेको।
सबै
डेन्जर क्या।
यहाँ हेर्नु, यो त ऊ जस्तै छ।
ल ल लु ठिक छैन। ल शिवलिङ्ग
जान पाइयो।
हैट। ल आइपुग्यो यार फाइनली, फाइनली गाइज।
कति टाढाभित्र पुगेको भने
कम त रमाइलो रहेन रहेछ है भित्र। कालो न कालो ठाउँमा धन्न बत्ती नबालेको भए त जानु नसक्ने पो रहेछ।
कहाँ सक्दैन, सुरु गरेर गाह्रो भयो त।
त्यहाँ जानुभएको
होइन, बत्ती नभएको भए पनि गाह्रो हुने रहेछ। हामीले त मोबाइलको लाइट त नहुने रहेछ नि।
गाह्रो हुन्छ।
मोबाइलले।
ए this is stop time. भात खानुलाई स्टप गरेको। अनि यो चाहिँ नयाँ पुल भन्ने ठाउँ होइन, नयाँ पुलमा। अनि यहाँनिर चाहिँ हाम्रो च्याङ्राको सुकुटी रहेछ। च्याङ्राको मासुसँग भात खान आँटेको साथीहरू। यस्तो हुन्छ च्याङ्रा खतरा। केटीहरू चाहिँ तातेर हैरान हुने पऱ्यो। के गर्नु आँटेको?
नदिने जस्तो लाग्यो त्यहाँ।
तपाईँहरूले माग्नु
हुँदैन अहिले त 5000 कि 13 10,000।
सो साथीहरू हामी चाहिँ तालबराही, हामी चाहिँ फाइनली पोखरा आइपुगेर तालबराही मन्दिर जानलाई आयो। यहाँ के गर्नुपर्छ भन्दा टिकट सिकट काट्नुपर्ने होला यताउता यहाँ त्यहाँ। अनि चट्ट लाएर अब हामी त्यहाँ पोखरीको बिचमा भएको मन्दिरमा जान्छौँ है। होइन त गाइज? दामी धुपको बास्ना आइरहेछ, मजा भइरहेछ। लाइफ ज्याकेट पाउने ठाउँ यता रहेछ टिकट है।
मन्दिरसम्मको लागि
हेर त रु 150 go and back, go and back, go and ब्याकको 150 रहेछ। लु काटौँ त गाइज।
जाने आउनेको 150।
लाउने त लाउनु पर्दैन हौ ती जानु त।
ए नलाई चाहिँ जाने हो र? मलाई चाहिँ जाँदैन। पर्छ नि, लाउनु पर्छ नि आफ्नो लागि हो नि त।
लाउनै पर्ने, नलाउँदा अनि यो यस्तो ठुलो खालको डुङ्गा सबै लिनु।
ब्याग लिएर जान्छ?
लाइफ ज्याकेट ल, ऊ ज्याकेट यहाँ छ,
खोइ नलाई त कसरी जानु? नलाई जाँदैछ मान्छे?
नलाइ पनि जाँदा हुन्छ, तर लगाउँ न अब होइन, डुङ्गा चढेको जस्तो नि हुने। खै मलाई एउटा अलिक सफा
मलाई त यो दिनु त
यतिको लगाएपछि हामी पोखरीमा डुब्दैन क्या, हाम फाल्नु पनि सक्छ नि त। हाम फाल्छौ?
हाल्दिनँ, मेरो आमा रुन्छिन्,
हाम फाल्नु पनि सकिन्छ क्या यति लगाएपछि।
मेरो आमा रुन्छिन्।
ऊ त के पो ल्यायो
सबैलाई खाइदिनु खै आउनु।
सक्की गर्ने अन्त भइगयो त। अनि कुङ्सले के किन्दै हुनुहुन्छ?
ब्याग
के किन्नुभएको?
छिटो लाइनमा बसौँ न।
ए बिस्तारै हिँडौँ न, हामी आराम, हामी चिलाक्स गर्नु आएको, बिस्तारै हिँडौँ न, चिलाक्स पारामा। त्यताबाट होइन यताबाट। ओए ए मन्दिरै पुर्याउने होइन र?
जुत्ता लाएर जान्छ? जान्छ।
मन्दिर त मन्दिरै पुर्याउँछ नि,
के घुम्ने मात्रै हो कि? घुमेर यसो गरेर
घुमेर फर्काउँछ क्या, घुमाएर होइन।
हामी यसमा जानु।
ओ नो,
साथी हो
डर लाग्ता हुन्छ क्या। ओ हिल्लिन्छ है। ओए ओए ओए
म त यहाँदेखि मेरो यता
नो नो हल्लाइकन हिँड न बिस्तारै। हल्लिरहेछ नि, समय देऊ न भाइ यार।
अझ अगाडि
ओए ओए सरी लोड्छ
उभिरहेको छ
निरु यहाँ
कहाँ हो?
समातेको छ हौ, पिसाब डढाएको।
म त यस्तो उल्टो बस्दिनँ,
म पनि उल्टो नबस्ने भने
म यस्तै बस्छु।
उता फर्क न तिमी
बस न त्यहाँ,
सरदा
त्यहाँ बस न चुपचाप लागेर यार भनेर।
यहीँ दुईजना फर्क न त।
डर लाग्छ आयो भएको बेलामा।
डर लाग्छ
कति पछाडि चढेको यार, आफ्टर सो लङ भन्नु त।
यता देखाउ हामीलाई हेर। त्यहाँ चाहिँ फेरि आराम आराम
त्यहाँ बस।
ओ एक्सिडेन्ट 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 भयो।
स्वाते नाम रहेछ।
नमस्ते। अनि फर्केको, फर्केको मलाई त नचिन्ने चिन्ने मान्छे नै। अब के गरेको यार?
तालमा चाहिँ हात छिपेको यता
ओए ओए नभिजाऊ गाइस।
थुक्नु हुँदैन होला फेरि, नहालौँ मुखमा त। फोटो चाहिँ
कहाँ चारो दिने चाहिँ?
ल लुचारो दिने कुङ्स।
वा मजाले मजाले
उल्टो बस्ने भने होइन, उल्टोमा क्या मजाले क्यामेरा।
तर कस्तो यहीँ पानी आउँदा कस्तो डर लागेको क्या हेर्दा मुनिबाट।
हलेको हलेको मलाई निकाल भरे म यस्तो तान्छु अरे।
है
निकाल्नु परेन त साथीभाइ।
भरे चाहिँ म छेउमा बस्छु नि, तिमी निकाल्देऊ ल मलाई।
ओके डन।
सरता यता फर्क न त। अहिले यता फर्केर उता फर्किने घाँटी च्याप्ने।
होइन मलाई त ठाउँ ठाउँमा मान्छेहरू बोलाउँछ त यार, गाह्रो गाह्रो छ।
उता त यो के भन्छ सफारी जस्तोमा चाहिँ फाल्टै हो।
होइन त्यहाँ पनि ठिकै, त्यहाँ पनि हो कि, त्यहाँभन्दा यहीँमा मजा हुन्छ नि चढे जस्तो।
त्यसरी
सफारी जस्तोमा अस्ति चढ्ने भनेको थियो होइन हामी।
ला सरी ल
सर त डर आयो कि क्या हो?
छैन हौ, निलो निलो पो हुँदैछ त,
तल हात समातेको समातेकै गर्यो त अनि।
तर यस्तोमा नि एउटा पानीभित्र छैन यार
निलो निलो पो हुँदैछ।
छैन, यो यस्तो स्पेसल बनाएको छ।
है,
यसमा चाहिँ एउटा मेरो ऊ गरेर न छोटो भिडियो, निरु
खतरा क्या। मा कसम, मा कसम होइन, भरे भोलि बनाउँला न।
छोटो भिडियो गरेर म तिम्रो अहिले गरिदिन्छु भिडियो।
यसैले छोटो बनाउँदा हुन्छ के खालको मान्छे यार?
हाम्रो यो ऊ छैन गुम्बा, यो यस्तो चाल्ने मान्छे छैन कि
ऊ यहाँ
पछाडि त्यतिकै आउँछ नि।
त्यो त सबैकोमा देखिरह।
अरे यहाँ बस्नु मजा आउँदो रहेछ, उल्टो नबस्ने होइन कम मजा आउँदो रहेछ, सबै देख्नु पाइन्छ।
हो रहेछ नि,
अहिले तुप्लुङ गऱ्यो भने नि
छेउको पहिला तुप्लुङ गर्छ होइन।
मलाई यो एउटा टिकटकमा झट्टै गरी लगाइदिनु एउटा।
उ त्यो हेर न कस्तो मजाले खेलिरहेको मान्छेहरूले।
ऊ यस्तो सिङ्गल चाहिँ खेल्नु पर्छ क्या।
साथीहरू रमाइलो भइरहेछ, रमाइलो।
खै त ल्याउनु, म सबै निकालिदिन्छु।
त म क्यामेरा मान्छे साटो
ए तर मोबाइल छोड्छ क्या फेरि।
ओ my God, wow, दामी दामी।
ससा यसो गर्न, तिम्रो हात त उचाल्न के साह्रो हो दिस
कस्तो हो? यस्तो हो, यस्तो
इधर देखो
इधर देखो।
किधर देखो
इधर चलो मैं उधर चलो।
फेवातालमा साइली
साइली छोडिँदैन।
मोबाइल छोड साइली भन्नु समाते
मेमे त ना साइली।
लु मलाई निकाल्नु।
साथी उसलाई कति निकालिदिएको छु, भिडियोभरि ऊ छ यार, उसलाई निकाल्नै पुग्दैन अरे यार।
अन्त नि त्यो स्टिक चाहिँ बोक्नु पर्ने क्या।
स्टिक अघि बोक्यो डर लाग्छ।
क्या हो रहा है? मलाई त त्यो घर जस्तोमा चाहिँ चढ्नु मन लाग्दैछ क्या।
परी हिँड्दा चाहिँ कति लाग्छ होला है
अहिले त्यहाँ फर्किँदा हुन्छ नि।
यो भरि चाहिँ कति होला है? What is this? त्यसो मात्रै हो।
वाउ,
नली बस्ने। फाइनली हामी तालबाराही आइपुग्यौँ साथीहरू। डुङ्गामा घुम्दा घुम्दा धुम्रपान निषेध। सो साथीहरू यो चाहिँ धेरै वर्ष पछाडि आयो, भुइँचालोको बेलामा म आएको थिएँ, त्यहाँदेखि आएको थिएन क्या।
ज्याकेट नलाउँदा त घुमघुस गरेर कति सजिलो है।
मन्दिरको चाहिँ रेनोभेसन हुँदै रहेछ क्या।
ज्याकेट नलाउँदा चाहिँ कति सजिलो जिउ हुने रहेछ।
अनि मान्छे कति घाँडो हुन्थ्यो है। अनि
राम
यस्तो परेको हुँदो रहेछ।
रेनोभेट हुँदैछ।
जाने कि नजाने न
मन्दिर त नयाँ त बन्दैछ कि
यता बन्द के हुन यहाँ
यतिकै वरिपरि
वरिपरि घुम्नु हुन्छ, फोटो खिच्ने।
वरिपरि नरिवल फोर्दाको सहयोग रकम दान। ए यस्तै पऱ्यो जिन्दगानीमा।
अघि ल्याउनु पर्ने यहाँ माछा रहेछ सोच्दा
पोखरीको बिचमा माछा रहेछ।
यहाँ रहेछ नि।
माछा हेर्नु न,
बाउ
कत्रो कत्रो माछा नि।
त ट्राउट हो कि क्या हो
अघि हामी यहीँबाट आएको त हो नि। ऊ हेर न,
यो? त ट्राउट जस्तो छ त कुङ्बा,
अघि दिइहालेँ नि मैले।
ए हो, मोबाइल खस्छ हल्लेर।
ट्राउट रहेछ है।
हो
अनि उही कोही कोहीमा त थोरै मान्छे छ त।
छ नि त्यो हामी जस्तै घुम्नेहरू होला सायद। गुम्बा ओहो ऊ हेर्नु न चेप्टो माछा।
तर अघि खायो होला जेस तपाईँले छरेको नि।
होइन, यहाँबाट देखेको मात्रै, त्यहाँ उति सबै छ होला क्या, हामीले नदेखेको। ऊ छ रहेछ हेर्नु त।
कति साह्रो भिड पनि यहाँ। रात परिसक्यो, मान्छे आएको आएकै छ। उता पारिपट्टि उस्तै। कोङ्स रात परिन्जेल मान्छे आउँछ क्या हो, रात परिन्जेल मान्छे
राति त्यति धेरै मान्छे आउँदैन।
है।
यो दिउँसो घाममा नआएको होला क्या।
यहाँ एउटा फोटो खिचिदिनु।
ल
यत्रो सानो नानीलाई हेर्नु, सानो नानी।
अब हामी जाने, यहाँ खासै केही त छैन। ल पारी जाउँ हामी त। जुन पायो त्यही लाउनु त होला। अब चाहिँ हामी फर्किसकेको साथीहरू। कुङ्सले यता आउनु, यताकोमा कुङ्स पल्लो स्टेपमा आउनु न, त्यहाँ अर्को मान्छे आँट्छ।
आठ छ ल। अगाडि अलि अगाडि सर।
किन सुतेको हो एउटा?
ओहो सानो मेरै मात्रै खिचेँ यार।
नजिकै मात्रै देखिन्छ।
ठिक छ त अनि। आयो हाम्रो ड्राइभर भाइ आयो, ड्राइभर।
सो फर्केको साथीहरू, अब यति हो हाम्रो तालबाराही घुमाइ। किनभने धेरै घुम्नु हुँदैन क्या, राति हुँदो बिरामी हुन्छ।
बिरामी हुन्छ नि।
बिरामी हुन्छ।
त्यो खुट्टाले गरेको चाहिँ
सेसे साङसाङ, ए सेसे सेसे साङसाङ गरेको।
ओ my God,
आऊ आऊ।
खुट्टाले मात्रै
फाइनली हामी डेस्टिनेसनमा आइपुगेको अवस्था। मान्छे उत्तिकै छ यति रात पर्दा पनि। खतरा त्यसै भनिँदैन नि त पोखरा टुरिज्म प्लेस भनेर। रातिसम्म पनि यस्तो मान्छे। हाम्रो डुङ्गा चाहिँ ऊ त्यहाँनिर ऊ हुने रहेछ, के भन्छ, पार्किङ।
side लाग्छ।
एरिया
कति छिटो मुखतिरको आरतीमा लाग्नुपर्छ। सो यसो लेक साइडको भ्यू पनि अवलोकन गऱ्यौँ होइन, कस्तो राम्रो छ।
सिन गरौँ सिन। ऊ त्यो पिङ खेल्न जाने।
अनि त्यहाँबाट अब हामी ओइ क्यामेरा रहेछ फोटो खिच्ने।
यहाँ आएर गएको थिएँ। पिङ चाहिँ के चटपट खाने कि बस्नु?
सो साथीहरू हामी चाहिँ भात खाएर एकछिन वकिङ आएको है। अहिले पोखरा यहाँनिर एउटा आकाशे पुल रहेछ, कस्तो राम्रो आकाशे पुल होइन।
तिनपट्टि रहेछ कि चारपट्टि त
तिनपट्टि कि चारपट्टि उता नि छ, तिन चारपट्टि बाटो भएको। यहाँ चाहिँ बस्न मिल्ने ठाउँहरू होइन, कस्तो राम्रो क्या। कस्तो फुलै फुल रहेछ यहाँनिर।
हेर्नु न कस्तो दामी के।
थाङमेन्नु मेन्छ्या। अनि
मेरी गङ्गा
अनि यहाँबाट चाहिँ यस्तो देखिन्छ हाइवे यहीँ मुनिबाट। कस्तो राम्रो ठाउँ छ है। ल यति आउँदा सेसेर फेबे भयो।